गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। ओहो, आज कति वर्ष पछाडि मसेउरा हो रेगा, साँच्चै भने मसेउरा त लगभग
को अमिर भाइ खोइ त?
आउँदैछ। अब चाहिँ हामी मार्केट जाने बेला भइसकेको छ। मिठो भएको छ दिदी। आज फेरि सन्डे, फेरि यति जाम हुन्छ होइन, सो चाँडो चाँडो निस्किनुपर्छ। अनि आजको भ्लगमा चाहिँ हिजोको क्लिपहरू पनि छ, त्यो क्लिपहरू पनि म एड गर्छु, सो कन्फ्युज चाहिँ नहुन लगाइ है। ट्याक्क लगाएर यहाँनिर भूत लाग्छ रेगा तान्दैछ। सो ल त्यही हो, अहिले चाहिँ म रेगा अम्मु खाना खाँदैछौँ। अनि खाना खाएर अब हामी तुफान दौडिनु पर्ने हुन्छ गाइस, तुफान।
आजकल बिहान खाना खान यति गाह्रो हुन्छ, कुरै छोड्दैन न।
त्यही भएर पिरो।
आज कतिवटा खोर्सानी हाल्नु भएको अरे दिदीले?
पाँच छवटा।
पाँच छवटा हरियो खोर्सानी हालिदिनु भयो अरे हो त। म त खानै सकिरहेको छु नि। हेर्नु नि, यति खाना खान 1 घन्टा लागिसक्यो। दिदी चाहिँ स्वा स्वा गर्दै खाइराख्नु भएको छ।
अनि पिरो छैन जस्तो लाग्छ कि त्यो ठुल्ठुला थियो नि त, अनि त्यही भएर हालिदिएको।
अँ।
आफैलाई पिरो, फेरि भाइहरू नि केही भन्नु भएन।
अँ, यति खाना आज यति गाह्रो भइरहेछ नि। उनीहरू त पिरो खान्छ नि त, हामी पिरो खाँदैनौँ नि त।
त्यही भएर होला क्या।
ए, यति खाना कस्तो मिठो छ फेरि पिरोले।
जस्तो आज मसला मिठो लागेन।
मलाई पनि मिठो लागेन।
मिठो लागेन।
फेरि पिरो भयो कि यत्रो यत्रो भएको भए चाहिँ खान्थेँ म।
सो गाइज, हाम्रो चाहिँ गोदाम यो हो होइन, टक्क लाएर। अँ हुन्छ, मेरो बाइक लिएर जाउँ, टक्क लाएर है। ए यस्तो छ हाम्रो। अनि मेरो साली है उता, ए टक्क जेठी साली, कान्छी साली चाहिँ अर्को पसलमा छिन्। के कसो माया? तिमी त अब भाइ हौ। सालो अब अस्ति झन् सालो थियो, आज बिहानदेखि साली भइसकेको सालो चाहियो त मलाई। साली भएपछि सालोको महत्त्व छैन। गाइज हाम्रो त यो हेर्नु त, गोदाममा त हाम्रो यत्रो सामान अटाएको छैन, पसलमा कसरी अट्थ्यो होला? पसल त गौँजा गोल हुन्थ्यो हौ। अब चाहिँ काम गर्नु नि सजिलो होला सुती सुती होइन? सालीलाई कस्तो छ त अनि काम गर्न सजिलो भएको छ कि नै? मिलिरहेको छ भेना भन न यार।
भन भने भेना हजुर भन, कसैले भन्दैन नि।
खै भन न एकचोटि, एकचोटि मिलिरहेको छ भेना राम्रो छ भन न एकचोटि ल। वा ल है माया, ल अब चाहिँ के होला जस्तो छ है जिन्दगीमा। लगाएपछि म अम्मु यहाँ एक्लै छ, अब अम्मुलाई माथि छोड्न आउनु पऱ्यो, अम्मुले पनि बाइक लिएर आउँछ। के अरे अलिअलि अम्मुको लागि छिटो गर त। गाइज अहिले चाहिँ हामी आइसकेको छौँ। अब चाहिँ म चाहिँ यहीँ बसेर टक्क मजाले रजिस्टर गर्छु। यहाँ पो रमाइलो छ त माया काम गर्न त है। हो गुड गुड। बिचरा कान्छी साली नानी चाहिँ एक्लै होइन्। माया प्रवेश गरौँ होला है, अब प्रवेश गरौँ होला है। यहाँ रिबन सिबन काट्नु पर्ने यार मेरो मायाले। अँ त्यही ढोगेर। जय शम्भु।
यतातिर पनि खुट्टा ढोकिहाल्दा हुन्छ है, भगवान्भन्दा कम त छैन मामीहरू पनि।
त्यता चाहिँ होइन, यता चाहिँ।
पनि यस्तै।
तँ चाहिँ ढोग्न मेरो।
तेरो किन ढोग्ने?
लगायत अब चाहिँ हामी टक्क काम गर्छौँ है त। अहिले चाहिँ हामी गोदाममा यसरी काम गरेर आएको छौँ। म यता इन्ट्री गरेर आएको छु, रेगाले तौल गरेर आएको छ, विष्णु भाइ खाना खान गएको छ, हाम्रो सीमा बहिनी त्यहाँ रिप्लाई, ए सीमा बहिनी होइन सरी, सीमा साली नानी चाहिँ त्यहाँनिर टक्क रिप्लाई दिँदै बसेका छिन् टक्क। कि कसो? आज अर्डर यति धेरै रहेछ गाइज होइन, लिटरली भने क्या अम्मुले लगिसक्यो होइन 20-25वटा, अनि बिहानको दाइले लगिसक्नुभयो चाहिँ 25-30वटा जति होइन। अनि यहाँ हेर्नु है, एक बोरा यो, एक प्लास्टिक त्यो, अनि त्यहाँ त्यो भयो होइन दाइको, अनि अझ यो एक प्लास्टिक यो जाँदैछ है टक्क, अझ यहाँ छ होला। हेर्नु है हाम्रो दाइले त्यहाँ तिनवटा झोला लग्नु भएको छ, अझ यहाँ दुईवटा झोला छ। यत्रो सामान छ यार आज त। म चाहिँ कामसाम सकेर रुम पुग्दैछु। अनि मेरो मायाको यहाँ फोटोसुट चलिरहेको रहेछ।
त्यहाँ आज कस्तो धेरै अर्डर थियो कि क्या हो?
आज त वाइल्ड थियो रहेछ।
उताबाट ल्याउन पनि बिर्सिया रहेछन् होइन?
अझ त्यही पनि इन्स्टा गाइज आज होइन साँच्चै भने बहिनीहरूले होइन यति धेरै विदाउट इन्स्टाग्राम क्या, इन्स्टाग्रामको रिप्लाई नदिएर अझै सोच्नु आज इन्स्टाग्राममा दिएको भए त आज त 400-500 हुन्थ्यो होला आज त।
यति धेरै
अनि यहाँ चाहिँ दिपाको फोटोसुट चल्दैछ। मेरो मोबाइलमा पनि चार्जर छैन, चार्जर लाउनु पऱ्यो। यति तपाईँलाई एउटा च्यालेन्ज, आउनु न यता, आइज न रेखा। माया माया फन्डी दिदीलाई एउटा च्यालेन्ज चाहिँ दिइरहेको छु क्या, रमाइलो हुन्छ हेर्ने भ्याउ। आऊ। गाइज अब आज स्याटरडे हो नि त, अब दिदी जान लाग्नु, तर यो क्लिप चाहिँ म भोलि हाल्छु है, धेरै लामो हुन्छ है, त्यही भएर यो चाहिँ अर्को दिनको क्लिपमा हाल्छु।
एउटा खाएको त्यो मात्रै गरौँ होला हौ, एउटा गरेको।
माया आउ न माया, मैले दिदीलाई के च्यालेन्ज दिनु लाग्यो भन्दाखेरि 1 मिनटमा दुईवटा काँचो अन्डा खानुभयो भने 1000 रुपियाँ ल।
एक मिनटमा होइन, एक मिनटमा जतिवटा अन्डा खायो त्यतिवटा हजार ल।
काँचो अन्डा त कहाँ सकिन्छ?
अँ ल, त्यही त हो च्यालेन्ज नै, अनि खाने भयो।
होइन सबै त नभनौँ, धेरै अलिक गाह्रो हुन्छ। ल दुईवटा अन्डा खानु अनि 1000 रुपियाँ ल च्यालेन्ज।
ए काँचो अन्डा त सक्दैन म त।
एउटा ल, एउटा एउटा दिदी, एउटा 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 ट्राई गर्नु न, के हो त एउटा के 1000 रुपियाँ आइहाल्छ। ल छिटो एउटा ट्राई गर्नु न, के हुन्न?
काँचो निल्ने त्यतिकै के गर्ने?
अँ निल्ने के
नि ल। आम्मामा, अब स्वाद
अझै अझै खोल्नु, अझै खोल्नु, नत्र अहिले निस्किन्न।
अझै खोल्नु
चुइयो है, चुइयो चुइयो चुइयो। एक सर्टमै खाने होइन त? एक सर्टमै।
एक सर्टमा त खै।
अनि अब त्यो आधी आधी त्यो भात जस्तो हुँदैन, स्वाट्ट हाल्ने भने फेरि हाल्ने फेरि उ गर्ने त त्यो हुँदैन, स्वाट्टै घबल्याक्कै हाल्नु ल।
घट्टा हाल्नु ल अब।
तर यो खानु भने फेरि, तर यो खानु भने हेल्दी चाहिँ धेरै हेल्दी है दिदी।
झऱ्यो क्या दिदी, झऱ्यो यो स्वाट्ट।
ल, ल, ल।
छिटो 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 दिदी, यहाँ मुनिबाट झऱ्यो झऱ्यो
छिटो छिटो
झरिसक्यो दिदी।
झऱ्यो।
3 2 1 3 2 1 3 2
ओइ खाइदिनु भयो फेरि दिदीले।
1।
ओइ खाइदिनु भयो, कस्तो लाग्यो दिदी?
तर कस्तो ठस्सै बनाउँदै
निल्दिनु भयो त यार दिदीले यार, लक्कडा।
अँ ठस्स बनाउँछ।
दिदीले जस रमाइलो थियो गाइज होइन। ल आज दिदीको च्यालेन्ज कम्प्लिट भयो। सो यो खुसियालीमा दिदीले पाउनुहुन्छ 1000 रुपिज। ल माया त्यो त निकालेर। सो त्यसको लागि चाहिँ हामीले राखेको छौँ पैसा लुइस भुटन ब्यागमा। हाम्रोबाट लियो ल। यहाँ दिपा लेखेको छ।
यहाँ बिट्टो छ नि त फेरि पैसाको त।
यहाँ हेर्नु गाइज, यहाँ हेर्नु पैसा यही हो दिपा लेखेको, यही हो यही हो।
कुन हो हाम्रो? आम्मो, दिपाको पनि यत्रो धेरै भइसकेको छ। नयाँ कटकटेको नोटलाई दिदी।
कटकटे ल
पर्दैन हो त्यतिकै
ल ल ल ल दिदीले पाउनुभयो आजको गेमबाट 1000 रुपियाँ।
गेम हो नि त ल।
सो मच भाइ।
ल दिदी ल।
हो यस्तो यस्तो गेम खेलाइराख्नु भन्नु न।
अब यो त अलिक धेरै आउने चाहिँ तर सक्दिनँ म नै।
ल तपाईँले धेरै खानु भने यस्तो यस्तो गेम खेलाउँछु म।
धेरै
अयो ल गाइज हेर्नु है, यहाँ दिपाले के मगाएको छ। यो भोलिको भ्लगमा हाल्छु ल माया, मतलब अर्को दिन।
Out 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 out. यो चाहिँ आउटै हो।
हेर्नु है हाम्रो यहाँ एकलौता मर्द हो के हामी सुन्नु, उसलाई देख्दाखेरि के कुनालीको याद आउँदैन भने के, सेम कुनाली जस्तै के। बाबु तिम्रो नाम एकलौता मर्द है, म पनि खाउँ है। विष्णु हेर ओ
माया 1500को के हेर न, हिजो हामीले हेरेको यही त हो नि होइन र?
मैले तैँले चाहिँ भन्दै थिएँ त्योभन्दा राम्रो छ यो।
यो
1500मा यो पाउनु त धेरै राम्रो।
खै यो कता उठाउने?
यो अब भोलिदेखि तपाईँ यहीँ सुत्ने हो, तपाईँको लागि ल्याइदियो कि दिदी, गोदामको लागि हो दिदी।
अलि उठो भाइले तिम्रो टाउकोमा
राम्रो तातो आउनु खालको छ है।
दामी छ।
आउटै हो, त्यो बडीवाला छ है।
अनि दन्ताले गाइज हामीलाई होइन नेपाली होइन अलमोस्ट 20,000को, एकछिन उता जाउँ न छोरी, अलमोस्ट 20,000को होइन पर्फ्युम पठाइदिएको छ क्या। सो हामी चाहिँ अनबक्स गर्न आँटेको छौँ है त।
लगाइ चाहिँ हेर्ने हो, यहाँ एकजना आउँदै हुनुहुँदो रहेछ, उहाँको हातमा पठाइदिनु भएको, पठाइदिए कि है त लगाइ
हेर्नु पठाइदिनु भएको अरे, कहिले काहीँ दिनुभएको। ओ my God, ए यो फेरि गएको सुँग्ने हेर्नु न, आमामा
यही हो कि पर्फ्युम, 20,000को पर्फ्युम।
20,000को पर्फ्युम के गाइज, अनबक्स गरिहाल न।
Let's see है। ओहो कस्तो मजाले, कस्तो माया लाग्यो यार। यो यस्तो गरौँ न यताबाट, यहाँ हेर्नु गाइस,
सनेलको हो क्या हो?
सनेल अनि सनेलको त हो नि, त्यही भएर त 20,000 पऱ्यो नि।
हो र? ए हो रहेछ त। आमा
ओहो यहाँ हेरे दमन्ता, मलाई त यो कभर लास्ट मन पर्यो यार। ओ गड, दमन्ताले हेरे कि मन सो गुड।
कस्तो दामी यार। ओइ रेखा, ओभर मिठो।
कहिले काहीँ होइन यो
एक सर्ट हान्न नदिराख्ने भयो त केटीले यार।
पहिला मैले अनि मात्रै
गाउँदाजीले दिएको म राख्छु रे, खोस्टो अहिले एक दुई दिनमा कहाँ जान्छ थाहा हुँदैन।
जान्छ।
कहाँ पुग्यो माया?
बरु मैले चाहिँ राखेको छु हो त्यो, बरु अस्ति ल्याइदिएको
ओ राखेछ राखेछ केटोले।
राखेको छ है, राखेको छ, राख्नु नि पर्छ है यो त अब।
मैले त्यो। अनि त्यो मैले त ऊ नै राखेको छु त, देख्दैनस् त्यहाँनिर त्यो खोक्ला पनि त्यहीँ छ त खोस्टा,
अर्मानीको अनि अर्मानीको
हो त, राख्नुपर्छ नि।
ऊ त्यहाँ राखेको छु।
अनि युबी अर्मानी।
अनि आज त मस्तले सुतिएछ माया, तिमी त भिडियो बनाउनु थाल्छ, हामी त मस्तले तिनजना कोचा कोचाएर सुतिरहेछ यार। सुत्न चाहिँ सुत्ने हौ हाम्रो भाइहरू। आज हामी तिनजना, म रेखा विष्णु तिनजना यसमै सुत्यौँ कि दिउँसो यस्तो मजाले। अनि अर्को सरको त कुरै नगरौँ, भुर्नामा नम्बर 1।
कन्यानो भएर सुतेछ हौ केटो त। अब म चाहिँ भोक लाग्यो, सुन्तला खानु पऱ्यो गाइस। आजभोलि म खाना कम खान्छु नि त। आज चाहिँ गाइस काम गरे जस्तो नि मजा आयो कि टक्क गोदाम सोदाम होइन। तर अब हामीले सुन 2083मा पनि हामीले अझ ठुलो स्टोर हामीले एड गर्नेवाला छौँ। सो त्यो टाइममा पनि हामीलाई स्टाफ चाहिँ हामीले हायर गर्नेवाला छौँ होइन। सो तपाईँहरू पनि यदि काम गर्नको इच्छुक हुनुहुन्छ भनेपछि टक्क मेसेज गर्नु होला त्यो टाइममा। मलाई अस्तिबाट गाइस मुलाको अचार यस्तो क्रेभिङ भएको छ, यस्तो क्रेभिङ भएको छ। अस्ति मलाई त्यो खप्नै नसकेर मैले अस्ति जुन दिन किनेर ल्याएँ नि मैले मार्टबाट, त्यो दिन पनि मैले कता बाहिरबाट मगाइसकेको थिएँ कि त्यो टिकटकमा हेरेको थिएँ, खोइ कता झापा इटरी खोइ समथिङ कताबाट हो चाहिँ मगाएँ मैले अनलाइन होइन। अनि आज आएको छ, रेगा लिन गएको छ होइन। अनि प्लस मेरो स्कुलको साथी क्या, मेरो स्कुलको साथीले पनि मेरो सबै भ्लग हेर्दो रहेछ क्या एक एक। अनि उसले पनि के अरे म अचार मुलाको अचार बनाइदिन्छु भनेर मेसेज गरेको थियो। अनि कस्तो खुसी लाग्यो कि मलाई। हामी लगभग लगभग हामीले एसएलसी दिइसके पछाडिदेखि चाहिँ हामी कन्ट्याक्टै थिएन क्या। अनि त्यस पछाडि मैले यो वाइटी स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले एड गरेको थिएँ, यसो बेला बेला भेट्नु पऱ्यो होइन भनेर गरेको थिएँ। अब भेटघाट नि हुन्छ। अनि अब खै एक दुई दिनमा मुलाको अचारहरू हुन्छ अरे। अनि त्यस पछाडि मलाई मेसेज गर्छु भनेको छ साथीले, अनि त्यसरी लिन जान्छु। टक्क तपाईँलाई पनि देखाउँछु म, मेरो सँगै पढेको त्यो केटी साथी हो है गाई, केटा साथी चाहिँ होइन। Let's hope मिठो छ भन्ने आश गरेको छु। ओ ल है, त्यो पनि अचार नै हो कि।
Let's hope. यो चाहिँ के हो त? Let's hope.
मलाई गाइस मुलाको अचार खोइ किन यति मनपर्छ, यति मनपर्छ नि, ओ my God, मलाई त ओभर मनपर्छ भने।
कसलाई छ त हौ ठस्सै के आयो त हौ? मुलाकै हो।
ल के अरे त्यो अस्ति मार्टबाट ल्याएको छु, अलिक केमिकल केमिकल जस्तो थियो। ठिक छ।
कति पिनास हुन्छ यार, योपालि त अति धेरै पिनास भएछ मलाई।
हेर्नु है, अघिसम्म फोटोसुट गरेँ, अहिले बाफ साफ लिएर
त्यो चिसो हावा त्यो फोटोसुट गर्दाखेरि झ्याल खोल्नुपर्छ।
टिउ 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 टिउ। के छ त नि मेरो बेबीको खबर?
छैन यार, अति गाह्रो भयो खाना।
ठिक छैन, ठिक छैन।
यो पिनास त अति गाह्रो चिज हो गड।
आमा त्यसलाई हेर, त्यसलाई। अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ गाइस। अनि म चाहिँ अब वर्कआउट गर्नु पऱ्यो। रेखा पनि वर्कआउट गर्छ, उसले पनि आजभोलि वर्कआउट गर्नु थालेको 5-6 दिन भइसकेको छ गाइस होइन, एक हप्ता हुन लागिसकेको छ।
एक हप्ता।
अनि
5-6 दिन भन्दा एक हप्ता।
अब विष्णु भाइ पनि अब निस्किन आँटिसकेको छ।
त्यसमा साथी
अनि दिवा फेरि अघिसम्म ठिकै थियो क्या, चल त फाँक परेर सुतिसकेको छ दिवा। अब म चाहिँ अब एकछिन वर्कआउट गर्नु पऱ्यो। अनि अघि मैले जुन त्यो अचार मगाएको थिएँ नि, त्यो सिङ्गो अखबारे खाएर होला यस्तो पेट दुखिरहेको छ नि मेरो त, कुरै छोडिदिनु भने। अहिले चाहिँ अलमोस्ट 2 विक्स जति भयो मैले मजाले वर्कआउट गरेर आएको छु। रनिङ वर्कआउट, कहिलेकाहीँ रनिङ कहिलेकाहीँ वर्कआउट होइन। सो योपालि चाहिँ पेट चाहिँ मजाले घटाउने भनेर नि सोचेको छु विथिन 3-4 मन्थमा चाहिँ होइन। यो चैतसम्म चाहिँ यसो भन्ने सोचिरहेको छु। पहिला शरीरमा भएको फ्याटहरू चाहिँ लुज गरौँ एन्ड then त्यस पछाडि एप्सको त छँदैछ होइन। सो 2 विक्समा चाहिँ अलिअलि मेरो कर्नर पार्टमा चाहिँ अलिकति चेन्जेबल आएको हो कि भन्ने फिल भइरहेको छ। तर पनि हेरौँ अब के हुन्छ कति दिनमा। गाइज अहिले चाहिँ रेगा र म एक्सर्साइज गर्दैछौँ। सो रेगा चाहिँ बल्की ज्यान बनाउनु खोज्दैछ, सो म चाहिँ एप्स बनाउनु खोज्दैछु, लाइक मेरो पेटको अलिकति बोसो बेली घटाउन खोज्दैछु होइन। सो लाइक यो एक्सर्साइज चाहिँ होइन एकछिनै गर्दा कुन वाला त्यो अब थाहा भएन नाम।
यो के भन्छ नि यो एक्सर्साइज यस्तै गरी हात राखेर गर्छन्
अहिले हात पछाडि साइड यता राख्ने, यता यता यतापट्टि।
यही त।
सो यो एकछिन ल स्टप। सो यो एक्सर्साइज चाहिँ मैले रेगाले 50 चोटि गरेँ होइन, तँलाई 5000 दिन्छु भनेर भनेको छु होइन।
तर कहाँ चाहिँ बढाइदिन्छ होइन,
किनभने चाहिँ मैले सुरुको दिन गर्दाखेरि मलाई एकदम धेरै गाह्रो लागेको थियो कि। अब हेरौँ रेगाले सक्छ कि नै, च्यालेन्जै भएछ।
जे छ नि पनि भए पनि 50 त हान्छु होला हौ।
स्टप चाहिँ गर्नु भएन कि, रोकिनु भएन, त्यो रोकिँदै चाहिँ हान्नु भएन कि।
त्यही त घच्चा घच बेलीको बेले टक्क, तर स्पिड त कम भइहाल्छ नि।
नै त स्पिड ठिक्कको यस्तो त हान्ने पनि होइन नि त, स्पिड त स्लो नै हान्ने हो नि यो।
अन्त अहिले जस्तो यस्तो घच्चाघच गरेर भने
एकचोटि नर्मल गर्दा दुईचोटि गर्दा नर्मल, 1 2, ल ल रेडी।
यही त हो त। स्टप गर्न एकछिन 10 सेकेन्डको रेस्ट लिनु परेन भर्खरै,
ल योभन्दा अलिकति स्पिड गरेँ, धेरै स्लो गरेको थिएँ।
जसरी भए पनि पुगाउनु त पऱ्यो क्या त।
ल
ल है त,
ल रेडी,
भोलि त पेट दुखेर गाँड पर्छ साला।
ल रेडी।
ल भयो
अलिक साइड हातमा राख साइड। ल रेडी, 3 2 1 गो।
भयो,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 37 37 38 39 40 41 42, 43।
नहाँस्न बे। हाँसे हाँस्नु
खै त
माछाले तैँले हाँसो लगाएर ए बे जाबो छ त हानिदिइहाल्थ्यो नि बे। तैँले हाँसो लगाइस् के मलाई गन्दै हाँस्दै गर्छ।
नै तर नै गर्दै होइन के, तेरो त्यो गर्दा गर्दै होइन पर्फेक्ट फर्म थियो कि त्यो हट्दै हट्दै हट्दै, तर गाह्रो चाहिँ भयो किन भन्दा हान्न चाहिँ हान्दो रहेछ, तर यो च्यालेन्ज भएर हानिस् कि हान्न त
तर म हानिदिन्छु 50 त बे। यी बाबु तर हान्न त हान्छु के, यो चाहिँ मलाई सबसे गाह्रो लाग्छ कि यो चाहिँ सबसे गाह्रो लाग्छ।
कतिको गाह्रो भयो त्यो भने हानेनस् के अरे अब खा अब के को यी
यी बाबु कहाँ यो त तँलाई म फेरि गर्छु भोलि बाबु कहाँ भयो नि रोग रेस्ट गर्नु हुँदैन, रेस्ट गर्नु।
ल फेरि एकदेखि हान के अनि अब त भयो भयो गाइजले यसले गरेको म 5000 दिन्छु भने थियो अब।
ए तैँले हँसे गन्दै 43 गर्न लगाइहाल्यो मलाई। अनि हाँसो किन लगाउने? जस्तै तँ पनि हेर कति सेकेन्डको गर्ने हुन्छ, हाँसो लगाएपछि छोडिदिन्छस् नि, त्यस्तै हो बाबु।
सो मेरो चाहिँ वर्कआउट सकिसकेको छ। अनि दिवा फेरि बिरामी भएर गाह्रो बनाइरहेको थियो नि त, अनि औषधि खाएर सुतिरहेको थियो, अनि एक्कासी भोक लागेर कि, अनि उसलाई फेरि चाउचाउ खानु मन लाग्यो, अनि रेगाले बनाइदिनु मन लाग्छ, बनाइदिनु मन लाग्छ भने चाहिँ बनाइदिँदैछ।
बनाइदिन मन लाग्छ
अब चाहिँ म एप्पल खान्छु, एप्पल त्यो पर्दा खोल्न भर्खर त्यो खोल्दै थिएँ मैले। रेगाले त्यहाँ अब भाउजूको लागि चाउचाउ नि बनाइदिइसकेको छ। माया आऊ आऊ त छिटो, कम फास्ट। बास्ना त मिठो आएर आएको छ क्यारे, कस्तो पो बनाएछ केटोले। खेले त इसो चुस्स कस्तो रहेछ।
यो त पुरै सुक्खा
ओइ तर त बनाउनु चाहिँ जान्ने होस् बे,
वही नै त दिनु त पर्दैन।
फेरि बनाएको देख्दाखेरि त उही अल्छी लाएर बनाएको जस्तो देखिन्छ फेरि। हेर्नै भए मायालाई कागती पनि माया गरिदियो त ठिकै।
कागती पनि दिउँ कि?
तर त
जे जे मिठो
अब कसरी यस्तो मेरो मायाले चाहिँ चाउचाउ बनाऊ भन्दाखेरि रेगाले बनाएको भन्दा तँलाई चाउचाउ बनाउनु त आउँछ जस्तै लाग्दैन कि मलाई त। मिठो बनाइदिएछु बे रेगाले। खाउ त माया, ट्राई गर त। पानी पनि ल्याइदिए रेगा एउटा ग्लासमा। ल हेर्नु है, ल हेर्नु रेखा कतिको ज्ञानी छ है। ए हेर्नु यो टक्कै यसरी भाउजूलाई
तातो कि चिसो हौ?
ऊ तातो कि चिसो भनेर पनि सोध्छ अझ, तातो कि चिसो भाउजू रे के तिमीलाई मन तातो अरे नि।
मन तातो, मन तातो।
ट्राई गर त माया कस्तो छ।
ल आज केटीहरूले अर्डर कति धेरै लिएको रहेछ नि।
हो भोलि गएर त्यसो त तारिफ गरिहाल्नुपर्छ केटीहरू होइन कि बुइनीहरू।
के गर्ने यिनीहरूले
अनि मेरो
तेरो टाउको
हेर न फेरि, अनि मेरो के रे हो गुड।
साली।
अनि मेरो सालीहरू पनि त अनि लिँदैनन् त त्यति धेरै अर्डर। कस्तो छ त्यहाँ,
ल के खाऊँ के खाऊँ के खाऊँ।
त्यहाँ कस्तो छ भन त। रेखाले बनाएको चाउचाउ पहिला नै तैँले खुवाइसक्यो बनाएर? कस्तो माया कस्तो छ?
दाइ भनिदिएर हुन्छ के अरे?
म चाहिँ रेखाले बनाएको चाउचाउ आजै हो भएर खाएको।
त्यो भएर त रेगालाई मन बनाइदियो भन्छु म।
त्यो नै तैँले त्यो 2 PM सुपिएम त बनाएको थाहा थियो, तर वाइवाई चाहिँ थाहा थिएन कि 2 PM त के कस्तो भन्दा
वाइ त मैले आज फर्स्ट टाइम बनाएको अनि।
ए मिठो भएछ बे। सो रेगाले चाहिँ खाना पकाउँदैछ, अनि अब म पनि भिडियो सिडियो एडिट गर्छु। ए रेगाले चाहिँ यता खाना पकाउँदैछ होइन। अनि अहिले चाहिँ ढिला नै हुन आँटिसकेको छ, अहिले 8 बजिसकेको छ गाइज होइन। सो मलाई भिडियो एडिट गरेर अपलोड गरेर ठिक्क हुन्छ, त्यतिखेरसम्म खाना नि पाक्दै गर्छ होइन। सो ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.